युकेजीमा पढ्दै गरेको सानो नानी बाबु आफ्नो नानी बाबु स्कुल पठाउनुहुन्छ, तर तिनै स्कुलमा पढाउने शिक्षिकाले आँखा प्याट्टै फुट्ने गरी तपाईको बच्चालाई हिर्कायो भने त्यो परिवारमा के बित्छ? दर्शकवृन्द, एकदमै दुःख लाग्दो घटना। यस्तै घटना अहिले पश्चिम नवलपरासीबाट सार्वजनिक भएको छ, जहाँ चाहिँ एकजना शिक्षिकाले सानो बाबुलाई लट्ठीले हिर्काउँदाखेरि उनको आँखा प्याट्टै फुटेको कुरा छ र यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा पनि हामी सम्पूर्ण जानकारी यस भिडियोमा राखेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। पश्चिम नवलपुरको प्रतापपुरमा शिक्षिकाको कुटाईबाट बालकको आँखामा गम्भीर चोट लागेको थियो र प्रतापपुर गाउँपालिका 1 स्थित एच पाठशालामा युकेजीमा अध्ययनरत 6 वर्षका प्रशान्त चौधरीलाई शिक्षिका सन्जु चौधरीले पिट्दा आँखामा चोट लागेको हो। उपचारको क्रममा चिकित्सकले देब्रे आँखाले देख्न नसक्ने बताएको बालकका बुवा नरेन्द्र प्रसाद चौधरीले बताए। बालबालिका खेलिरहेको निहुमा आँखामा चोट लाग्ने गरेर कुटपिट गर्नुभएछ। हामीले अब कसरी न्याय पाउने, बालकको बुवाले भने। एउटा आँखामा गम्भीर चोट लागेको छ, अर्को आँखाले पनि राम्ररी हेर्न मिलेको छैन। दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, उपचार गरिदिनु पर्यो भन्दै परिवारले दाबी गरिरहेका छन्। विद्यालयमा दुईजना साथीहरू झगडा गरेको र छुट्याउने क्रममा प्लास्टिकको लट्ठीले हान्दा आँखा फुटेको उनले जानकारी दिए। यो घटना मङ्सिर 18 गते भए पनि मिलापत्र गर्न लागेको अवस्थामा मात्रै घटना बाहिर आएको हो। बालकको आँखामा चोटपटक लागेपछि विद्यालयले स्थानीय मेडिकल र पारसीको आँखा अस्पताल भैरवा हुँदै काठमाडौँको तिलगङ्गा आँखा अस्पतालमा उपचारको लागि लगेको थियो। तर पीडितले कानुनी प्रक्रिया चालेपछि विद्यालयले भने उपचारमा पनि चासो नदिएको पीडितको भनाइ छ। पीडित परिवारले प्रहरीमा उजुरी दिएपछि विद्यालयले उपचारको लाग्ने रकम दिन समेत रोकेको छ। परिवारको बालकको उपचारको लागि काठमाडौँ गएको र त्यसपछि गाउँमा नै मिलापत्र गर्ने प्रयास गर्दा घटना बाहिर आउन ढिलो भएको रहेछ। राष्ट्रिय मानव अधिकार आयोग बुटवलका प्रमुख हरिप्रसाद ज्ञवालीले भने मानव अधिकारमा पीडितले आफ्नो गुनासो राख्न आएपछि अहिले सबिन नेपालको पहलमा बालकको उपचार हुने गरेको र भइरहेको पनि रहेछ। घटनापछि बालकका बुवा मङ्सिर 19 गते नै इलाका प्रहरी सेमरी प्रहरी चौकीमा उजुरी दिन गएका थिए, तर चौकीले यस विषयमा इलाका प्रहरी कार्यालय बर्दाघाट जानु भनेर सुझाव दिएको थिएछ। त्यसपछि परिवार बालकको उपचारको लागि काठमाडौँ गए। काठमाडौँबाट चिकित्सकको उपचार प्रतिवेदन पाएपछि मात्र प्रहरीले पुस 16 गते उजुरी लिएको पीडित बालकका बुवा नरेन्द्र प्रसाद चौधरीले गुनासो गरे। प्रहरीले पुस 19 गते जिल्ला अदालत परिसरमा मुद्दा दायर गरी शिक्षिका सन्जु चौधरीलाई पक्राउ गर्न अनुमति लिएको र अहिले उनी फरार भएकाले खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराले बताएका छन्। एचके पाठशालाका प्रिन्सिपल सुजित कुमार गुप्ताले घटनामा दुःख भएको भन्दै घटनामा संलग्न शिक्षिका सम्पर्कमा नभएको र विद्यालयले बालकको उपचार गर्ने, निशुल्क अध्ययन र रोजगारीको ग्यारेन्टी गर्ने पनि बताएका छन्।